Welcome to back my channel guys. आज चाहिँ नयाँ भिडियो आउनेवाला छ हाम्रो।
Stay tuned.
केटाहरू चाहिँ अब धरानबाट भेट्न आएको अरे जापानिया होइन। अब चाहिँ हामी चाहिँ उमीतर्फ लाग्दैछौँ। अनि हाम्रो दोस्त मुक्त दोस्त के हो हो ल, अब चाहिँ हामी उमीतर्फ लाग्दैछौँ। हामी उहाँको भिडियोहरू देखाउनेछौँ। हाम्रो अगाडि सेन्से चाहिँ अरे त्यो चाहिँ कालो चस्मा लगाएर होइन हेर्दै पुरै हो, अब गुन्डा देखिरहेको छ दाइलाई चाहिँ। अनि अब हामी चाहिँ भिडियो अब उताको बनाउनेछौँ। यो चाहिँ मेरो इन्ट्रो हो, सबैले हेर। यहाँ चाहिँ हामी ट्रेनको वेटिङमा छौँ। हाम्रो दाइ पुरै दमदमादार कालो चस्मा लगाएर हिँड्नुभएको छ। सौरभ जुक्स साइकल चाहिँ एक्सचेन्ज भयो। मलाई चाहिँ लेडिज साइकलमा केटाहरूले थमाइदियो है। हो, लेडिज साइकल जोतकोमा थमाइदियो मलाई। हाम्रो जुक्सले चलाउने अरे आरएम, अनि मैले दिएको। हामी चाहिँ ट्रेनको वेटिङमा छौँ। अब चाहिँ पुरै मास्क सास्क लगाएर पुरै होइन के हो पछाडि केटीहरू हेरौँ भनेको त यार, केटीहरू पो देख्यो। अब हामी चाहिँ उमीतर्फ लाग्दैछौँ आज चाहिँ। ट्रेन चाहिँ दुईवटा पर्खिनु पऱ्यो गिद्दी भएर। अब ओपन हुन्छ, अब खोलिन्छ, अब चाहिँ हामी जानेवाला छौँ। ल अब हिँड्यौँ बिस्तारै। हामी चाहिँ होस्टेल आयौँ। होस्टेलमा केटाहरूलाई उठाएर लग्न आँटेको। यो चाहिँ साइकलै साइकल पार्किङ भइदिरहेछ। दुईवटा तोमा दासीहरू आएको छ उहाँबाट। को कोलाई साइकल किन्नु पऱ्यो यहाँ चाहिँ साइकलहरू चाहिँ। यो चाहिँ साकुराको होस्टेल हो। पुरै सिसी क्यामेराले हेरिदिरहेको छ मलाई त। यो नेपालीको है सबै साइकलहरू चाहिँ। रुल्स चाहिँ लास्ट फलो गर्नुपर्ने हुन्छ हामीले यहाँ जापानमा आएपछि। लाइटै लाइट होइन। केटाहरू चाहिँ पछाडि पनि वाइल्ड छ, अगाडि पनि वाइल्ड।
कमेडी हुन्छ होला
ए सब केटाहरू एक्साइटेड छन् यो उमीमा जानको लागि। अनि कस्तो बुढो बाजेर साइकल चलाइदिन्छ यहाँ त कस्तो होइन। एक ट्रक केटाहरू आउँदैछ पछाडिबाट, एक ट्रक। सबजना अब पछाडि पछाडि बस्छ। यो त बाइकहरू चाहिँ आएको लोकल जापानिजले कुदाउँछ। हुनु चाहिँ स्कुटी हुन्छ तर साइलेन्सर यत्रो हालेर चाहिँ धुवा पारेर हुन्छ क्या। राम्रै छ, चिल छ। जापानिज केटीहरू चाहिँ मास्क लगाउँदा चाहिँ राम्रै देखिन्छ। मास्क खोल्ने दाँत चाहिँ खडेको हुन्छ।
कस्तो कि मलाई हेर्न
उसलाई मास्क लगाउँदा क्या ह्यान्डसम दिँदैन नि। अब समित श्रेष्ठ जस्तो देखिन्छ नि मास्क खोलेको भने फेरि लाल यादव जस्तो देखिन्छ उसलाई चाहिँ। ब्रोहरू चाहिँ के हो, धेरै छ त मान्छेहरू त। जानलाई एक्साइटेड छ हाम्रो यो केटो, मुन्द्रा सुन्द्रा लाएर। उसको बाबालाई मेन्सन गरिदिनु पऱ्यो भिडियो यार, मुन्द्रा लगाइरहेको छ होइन भनेर। ऊ अर्कोले पनि मुन्द्रा लगाइरहेको छ है। मलाई त्यसकै बाबाले मुन्द्रा खोल भनेको, मैले खोलेको, कान बुझिसक्यो, यिनीहरू चाहिँ लगाइरहेको छ यार। मेन्सन गर्नै पर्ने हुन्छ मैले उसको बाबालाई। अङ्कल, कृष्ण अङ्कल हेर्नु त यहाँ सौरभको गति। यो चाहिँ हाम्रो साकुरा गाको भन्छ, झिलिमिली छ अरे यहाँबाट।
हाम्रो जाने कि कहाँ गएको
फलो गर्ने यतै त्यही ठाउँ पुग्छ यहाँ पनि। हेर्नु न।
जाने हो।
यो चाहिँ हाम्रो साकुरा गएको देखाउनु पर्यो भनेको। यो हो साकुरा हो, झिलिमिली छ होइन, झिलिमिली छ हाम्रो गएको केटा हो। लास्ट छ चाइनिजको गएको हो। ओभर गिरी छ। यो गएकोमा चाहिँ कसैले नै एप्लाई नगर्ने, ब्ल्याक लिस्टमा छ। भिजै दिन्न, गिद्दी हुन्छ। मैले त किन गरेँ टाइपको भइरहेछ, त्यही भएर एउटा मात्र काम हान्नुपर्ने थियो, त्यो काम पनि भेटेको छैन। अब होप्सो भेटिन्छ गरिन्छ भन्ने चाहन्समा छु। त्यही भएर फ्री भएर अहिले हिँडेको हिँड्यौँ हामी। अब यहाँ उकालो छ, गाँड गुलेदी हुन्छ, यस गियर पनि छैन यसको। मेरो साइकल चाहिँ अगाडि गाडी चाहिँ कुदाउँदैछ। चाइनिजहरू जापानिजहरू हिँड्दाखेरि चाहिँ के अरे भिडियो गर्नु पाउँदैन नि त, अनि त्यो भएर मैले अफ गरिदिएँ त्यहाँ अघि, न त म साकुराको बारे इन्फर्म भन्दै थिएँ।
लास्ट गलिन्छ कि यहाँ। गियरवाला साइकल चाहिँ हुनुपर्छ, गियर छैन यसको। केटाहरू गियर भएको त डराउँदैछ। म बढी इन्सपायर भएर भ्लग बनाएको अरे म अगाडिको चाहिँ हेर न आम्बो। यो चाहिँ खिच्चा हानिदिएको हुन्छ। कालो चस्मा किन लगाएको भन्दाखेरि जापानिजहरू यहाँ हेर्न पाइँदैन नि त, त्यही भएर अब चस्मा लगाएर कता हेरेको छ हेरेको छ भन्नुहुन्छ, त्यही भएर चाहिँ चस्मा लगाएर पुरा गरिदिएको। अगाडिको ब्रोले पनि मेरो चोर्दिएको अरे क्या चस्मा लगाएर। यो चाहिँ सर्ट सर्ट भ्लग बनाउँछु म, किनकि अहिले लङ बनाउँदिनँ, मेरो फोन छैन। अनि मेरो फोन किनिसकेपछि अब म बनाउने छु दामी दामी भ्लगहरू। केटा हो त्यहाँ बसेको होला। न जोक्स। बाटो बाटोमा भेन्डिङ मेसिन हुन्छ, अनि बाटो बाटोमा भेन्डिङ मेसिन हुन्छ, अनि के अरे जे खाए पनि हुन्छ यहाँ चाहिँ। अनि केटाहरू गइसक्यो त किनेर भेन्डिङ मेसिनबाट। अनि अब चाहिँ हामी जाँदैछौँ। अनि सर्ट भ्लग हो केटा हो यो चाहिँ होइन। केही इन्फर्मेसनहरू चाहिएमा सोध, कमेन्ट गर होइन। गाह्रो ऊ दोस्तको फोन है यो चाहिँ। दोस्तले भिडियो बनाउनु दिएको अरे मलाई। दामी देश दामी देश। यहाँको इन्भाइरोमेन्ट अनि यहाँको घाम लागेको लागेको गर्छ, गिदी पो हुने रहेछ त। यो त नेपालको नहर जस्तो छ त हौ, स्विमिङ हानिदिने हो क्या हो, माछा मारिदिनु पर्छ क्या हो। अर्को दोस्ती आउँदैछ। सब थोक दामी छ यहाँ चाहिँ होइन, एउटा मात्र नराम्रो छ, पैसा भएन मात्र मजा आउँछ यहाँ पनि। यहाँ त केही मजा आउन्न पैसा भएन भने होइन। पैसा भयो भने चाहिँ फेरि एकदम यो लाइफ भनेको यहाँ जापान लाइफ एकदम रक छ, कसैले कसैको परवाह गर्दैन। तपाईँ यहाँ रोडमा सुते पनि मरे पनि तपाईँले हेर्न आउँदैन, चिल क्या। तर बस एउटा पैसा हुनुपर्छ, अनि पैसा भयो भने त सब थोक हुन्छ। अनि म यहाँ यो भिडियोमा इन्फर्मेसन चाहिँ दिने होइन, म चाहिँ यहाँको अब हुन्छ नि अब चिल क्या हुन्छ नि यहाँको वेदरहरू कहाँ भनेर मात्रै भिडियो बनाउने वाला छु। दुःख त भन्ने चाहिँ सबै हुन्छ, यहाँ आएपछि मात्रै भोगिन्छ होइन। अनि दुःख भनेको त्यस्तै हो क्या, नेपालमा पनि दुःख हुन्छ नि त, अनि अब यहाँ पनि दुःख भइ त हाल्छ। अँ अँ हो, हेर त कस्तो राम्रो छ घरहरू, इन्भाइरोमेन्टहरू चिल छ नि त होइन। रुममा बस्दा बस्दा चाहिँ हामी बोर हुन्छ नि त, अनि तब बाहिर निक्लेपछि चाहिँ फ्रेस माइन्ड हुन्छ। अनि मलाई चाहिँ भिडियो सिडियो बनाउनु मन लाग्छ। मेरो फोन चाहिँ छैन, साथीको छ, साथीकोबाट म बनाउँछु फोन भिडियोहरू, अनि उसकैबाट हाल्छु म भिडियो अपलोड गर्छु। मेरो झन् फोन भएपछि त म त चिल हो, ओभर भिडियो बनाइदिन्छु कि होइन। त्यसपछि चाहिँ अनि डेली भ्लग जस्तै आउँछ मेरो चाहिँ, हगेको मुतेको खाएको सुतेको सब आउँछ। Don't mind guys, घाम ओभर लागिरहेको छ नि त, त्यही भएर ग्लास लगाएको मैले। मास्क त अब लाउनै पर्ने हुन्छ, फेरि कसले फेरि यहाँ डन्डा हान्छ। अनि अब के हो, अपार्टमेन्टहरू चाहिँ यता हो, यो चाहिँ खेती गर्ने एरिया हो है। नहर जस्तै यहाँ समुद्रबाट पानी काटेको। ओ नभएको छ त्यो यार, निकै हुन्छ। यसरी यसरी बिस्तारै बिस्तारै देखाउने वाला छु म जापानको सब। अब बिस्तारै म सेन्पाई भएपछि सम्पत्ति भनेको एउटा नाममा साइकल छ, त्यो पनि बिग्छ भन्दा फेरि यहाँ त गिदी पो हुन्छ त। छिटो त मेरो ट्रेन यो आउँछ, फेरि अहिले हामीलाई बाटो अफको हुन्छ। घरहरू चाहिँ कस्तो क्युट हुन्छ रहेछ। यो चाहिँ हाम्रो फुकुओका वाजिरो उमी साइड हो है। माछा हेर के गडाले क्या मारा ल्याउँदैछ। अब माछा पनि यहाँ त कस्तो दामी हुने रहेछ यार। होइन, डुप्लिकेट माछा है त्यो। सो स्विट घरहरू है। अब अहिले चाहिँ हाम्रो मान्छे नेपाली नै बढी भएर कामसाम केही छैन, त्यही भएर हल्का हामी घुम्न हिँडिरहेको हुन्छौँ। अब बिजी लाइफ हुन थालिसकेपछि हामी हिँड्नु पनि पाउन्न।
त्यहाँपछि त अब के भन्नु र, यस्तै यस्तै हो। अनि एउटा हातले साइकल कुदाउनु चाहिँ फेरि यहाँ दामी देश हुन्छ, पाइन्न है। पुलिसले भेट्यो भने फेरि डन्डा हान्छ। अनि यहाँको रुल्स बमोजिम चाहिँ मान्छेलाई हिँड्न दिने हो सुरुमा, त्यसपछि साइकल, अनि त्यसपछि मात्र गाडी आउँछ। हामीलाई अगाडिको मान्छेले दिएको छ, उसलाई चाहिँ हामीले अब शिर निहुराउनु पर्ने हुन्छ, शिर निहुराउनु पर्ने हुन्छ, शिर निहुराएर हामीले हाई गर्नुपर्ने हुन्छ। टपेर गएको छ अगाडि मलाई। सर चिलाइरहेछ, कस्तो दामी है गार्डनहरू, फुलहरू फुलिरहेको हुन्छ यहाँ त होइन। जापानिजहरू आज अफ छ नि त डे, अनि छुट्टी छ नि त, त्यही भएर उनीहरू अब त्यही हो। यता नजाउँ दुख्छु त, अगाडि राम्रो छ ठाउँ। अगाडि ठाउँ बवाल छ। भेन्डिङ मेसिन चाहिँ जहाँ पनि हुन्छ, भोक लाग्यो भने खान सकिन्छ। यहाँको सिन चाहिँ एकदम के भन्नु बवाल छ। आज मान्छेहरू धेरै छ किनकि आज छुट्टी छ नि त सबैको। केटा एकछिन गमेना हिरो हिरो जस्तो हुन्छ नि फेरि यहाँको जापानिजहरू त फेरि। राइट ओ नि गाइसिमास के छ गोगोवा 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 कुरुमाको खान्ची हो। कुरुमा नो भनेको देश उता पार्किङ गर्ने ठाउँ छ भनेको होला सायद, त्यही होला है। पढ्न आउँदैन नि त जापानिज, त्यही भएर। त्यहाँ चाहिँ अब उकालो छ, गेरो पनि छैन, पैदल यात्रा हिँड्नुपर्ने हुन्छ हिँडेर। आज चाहिँ बवाल देखिरहेको छ, मान्छेहरू पनि फिसिङ गर्न धेरै मान्छेहरू आइरहेछ हो। खेल्दैछ र पौडी। यताबाट साउथ कोरिया जान्छ। यस्तो सिन अब देखाउने छु। मेरो भ्लग पनि अब अन्तिम अन्तिम स्टेजतिर जाँदैछ। लास्टसम्म सर हुन्छ भ्लग, अनि त्यहाँपछि मेरो भिडियो पनि हुन्छ, किनकि म सर्ट भिडियो बनाउँदैछु नि त होइन, त्यही हो। यो चाहिँ हाम्रो समुद्रीको नजारा हो सर। कारहरू पार्किङ चाहिँ यहाँ छ, अनि साइकल चाहिँ उहाँ पार्किङ गर्न मिल्छ अगाडि। अनि सबजनाहरू आज चाहिँ सन्डे र सटरडे सन्डे चाहिँ यहाँ जापानमा बिदा हुन्छ नि त, अनि त्यो भएर सबैजना यहाँ फिसिङ गर्न रमाइलो गर्न आइरहेछ। पर्सनल गाडीहरू सबैको, हाम्रो मात्र साइकल हो। हाम्रो पनि फेरि पर्सनल साइकल हुन्छ नि, यो मेरो साइकल चाहिँ होइन, यो दोस्तको साइकल हो। मेरो साइकल चाहिँ उतापट्टि छ, लास्ट गलेका त्यहाँ मास्क खोलिदिएको मैले, अक्सिजन लिन गाह्रो भयो। केटाहरूले चाहिँ साइकलमै पार्किङ गऱ्यो, मैले चाहिँ भित्र ल्याइदिएको, किनकि सबै भित्र ल्याउनु पनि पाउँछ नि त। अनि त्यही हो, यहाँको चाहिँ आनन्द हावा सर आइरहेछ, अनि मजाको फिल भइरहेछ। अनि यो पारी यहाँबाट चाहिँ यहाँ बोटहरू सिफ्टहरू हुन्छ, यहाँ सिफ्टहरू कहाँ चुरी त्यो चुरी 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 अनि खान्जी हो। अनि त्यो चाहिँ राइट जस्तो लाग्यो होइन, राइटको खान्जी। अनि त्यो चाहिँ फोरेस्ट आउन्न क्या जापानिज, गाह्रो छ यहाँ जापानिज भाषा इम्प्रुभ गर्नु।
विकेन्ड मनाउनु आएको।
सबैजना यहाँ अब के
अब माछा हान्नु होइन, तोप हान्नु आएको उनीहरू।
सर भन्ने जस्तै हुन्छ, कपिराइट लाग्छ गाउनु। यहाँ चाहिँ केटाहरू चाहिँ बढी नै साइको हुन्छ, अनि साइकल उहाँ राखिदियो, मैले ल्याइदिएको। यहाँ पार्किङ छ नि त, हाम्रो साइकल राख्ने ठाउँ हाम्रो लागि त हो नि यो पार्किङ होइन। साइकल चाहिँ अब चट्ट अब
पैसा तिर्न लाग्यो भने फेरि उतै राख्नु होइन।
पैसा तिर्नु लाउनु न, हामीले यहाँ अस्ति राखेको।
सेन्सेले अलिक साइकल भएर नि केटाहरू पनि आयो क्या साइकलमा। उनीहरू सिकाउन गएछमा।
समुद्रको दृश्य त मारेको छ त हौ। आयो यसो हल्का कफी सफी
कफी।
कफी सफी त खानु पऱ्यो नि त होइन।
ल केटा, कफी चेस हान्नु। ल ल ल। मारेको छ।
होइन।
मारेको छ है।
ब्रेक टाइम ओइ।
मुक्त भाइले
फाइनली अक्टोपस पनि हामीले भेटिसक्यौँ हामीले यहाँ होइन, समुद्रमा आएर पुरै अक्टोपससँग हामी यहाँ पुरै टाइम पास हान्दैछौँ है।
तानेकोले आम्मामा टाँसिएको यो हेर्नु नि।
ए अम्बो कस्तो पावरफुल छ भने अक्टोपस चुप होला बिस्तारै बिस्तारै है।
आम्मामा पक्र्ने यसलाई च्याप्पै
अँ नपकड नपकड दोस्त, हात फेरि गिदिन्छ।
यहाँ हेर न टाँसेको।
यहाँ हेर्न सक्नुहुन्छ है हामी आज समुद्रमा यस्तो देखेको छ कि भ्लग होइन।
आम्मामा
आम्बो यो चाहिँ हामीले पकाडेको होइन, अक्टोपस देख्यो है,
देखियो यार।
खै भाइ यता देखाउ त मलाई।
मलाई देखाऊ अरे।
आज फर्स्ट टाइम।
आइरहेको छैन, साइलेन्ट किप साइलेन्ट हेर्ने होइन। अहिले चाहिँ यो भिडियो चाहिँ बिचमा हुन्छ टक्कसँगले होइन, हेर्नु होला अक्टोपस पकाडेको।
बिचरा टाँसियो अब यी
अक्टोपस उहाँ तल थियो, हामीले चाहिँ यहाँ लिएर आयौँ। हाम्रो
तान्नै गाह्रो हुँदो रहेछ यार यो त।
अक्टोपस समात्नुमा चाहिँ हाम्रो साथीको पनि हात ठुलो हात छ होइन, मेरो पनि ठुलो हात छ।
आमा त्यसले त
आम्मामा
यसले अघि यसले धुवा फाल्दै थियो, यसको धुवा सकिसक्यो, अब फाल्दैन
धुवा फाल्दैन भाइ। ल ल भाइ अब ब्लग सक्यो।
पक्र्नु त, यो पक्र्नु।
है। अक्टोपसको भिडियो हेर्नलाई चाहिँ अब बिचमा छ भिडियो, सबैजनाले हेरिदिनु होला गाइज होइन। अक्टोपस
कहाँ रन्डीको छोरो
पर्ख है।
ओ ओप्पर समात्यो यार।
ओ भाइ तिम्रो हात पक्रिन्छ।
अम्बो के साइको हो को, यता नफाल न दोस्त।
नफाल नि भाइ, भाइ यता नफाल है।
ओ अब यस अक्टोपस यहाँ देख्न सकिन्छ।
निस्क्यो है बाहिर। ल
अम्बो
फाइनली अक्टोपस।
हिँडेको पनि हेरौँ अब यो।
कस्तो भागेको त,
तँ पनि भागिस् नि त भाइ, यताहरूतिर आउनु। एक नम्बरको भाउकामा यो पो पर्छ।
कस्तो भागिदियो क्या अम्बो, केटाहरू भागेर उहाँ बसिरहेछ।
घर लगेर पाल्नु न दाइ, घर लगेर पाल्नु यार।
यस्तो अक्टोपस पाल्नु हुँदैन। भाइको अक्टोपस।
ल अब यो अक्टोपस पनि भेटिसक्यो हामीले है, हामी चाहिँ यहाँ हो।
ल जाउँ।
अनि के अरे यहाँबाट चाहिँ सिप, यहाँबाट सिप जहाजहरू यहाँबाट सर गएर उता गएर उहाँ त्यो आइल्यान्ड छ अगाडि, यो आइल्यान्डमा जाने चाहिँ मेरो पनि धोको छ, सपना मात्र हो यो चाहिँ मेरो।
हामी चाहिँ कहाँतिर गएको?
हिजो हामी उता तल,
ल हो त्यही आइल्यान्ड देखेको नि
हामी चाहिँ तल उहाँ गएको। आजको भिडियो चाहिँ अब मेरो यो भ्लग चाहिँ यही समुद्रको वरिपरिमै सकिनेवाला छ। अनि फोन किन्नेवाला छु, काम भइसकेपछि म फोन लिने नै वाला छु। अनि जब काम पाइसकेपछि एउटा फोन लिन्छु, अनि त्यहाँपछि मेरो भ्लगहरू सर्ट भ्लगहरू हुन्छ।
सपोर्ट गर्नु।
सपोर्ट गर्नुपर्ने हुन्छ सबैजनाले होइन। अनि त्यस्तै हो, जापानमा दुःखै हुन्छ, त्यो दुःख हुन्छ होइन, गर्न आएको ऊ चाहिँ हार्नेवाला छैन। अनि अहिले जापानमा पीडितहरू छन् धेरै, काम नपाउनेहरू, सुसाइड पनि गरिरहेछन्। त्यो सुसाइड गर्नेहरूलाई चाहिँ मेरो भिडियो हेरेर मोटिभेट हो केटा हो, सुसाइड गर्नु हुँदैन होइन। होइन त, के भन्न चाहन्छु भन त, काम नपाएर काम नपाउनेहरूलाई?
काम नपाउनेहरू सुसाइड चाहिँ नगर्नु, तर उमीमा आएर हाम फाल्दा चाहिँ हुन्छ।
सुसाइड नगर्नु, यहाँबाट हाम फाल्यो भने चाहिँ उता पारी
पौडी खेल्न आउँदा हुन्छ हाम फाल्दा, चिल त हुन्छ नि त हल्का।
फ्रेस हुन्छ माइन्ड। अनि डुबो झन् पौडी खेल्न आउँदैन झन् हाम फाल्नु, अनि थाहा हुन्छ मर्नुको उयो के अरे पीडा। माछाहरू मार्दैछ। अब एक दुई महिनापछि सबैले काम पाउनेवाला छ केटा हो, नअत्ताल्ला यो भिडियो हेर्नेहरू, फुल काम हुनेहरू। अनि अब म पनि काम नपाएर गिदी भइरहेको छ, त्यही पनि अब बोलाइरहेछ। अब कति कहिले बोलाइरहेछ भने अझै वेडनेसडे बोलाइरहेछ कामको लागि। त्यहाँ गएर मेन सूची भरेर अब के हुन्छ है, काम पायो भने त फेरि चिल हुन्छ, काम पायो भने चिल भएर अनि टक्क एउटा फोन लिइहाल्ने हो। अनि बिस्तारै बिस्तारै अरू भन्ने चिज सोच्ने हो होइन। आजको भिडियो चाहिँ म अब यहीँ इन्ड गर्न जान्छु, अनि बिस्तारै बिस्तारै भिडियोहरू हेर्दै गर्नु होला है।
कोसी ब्यारेकमा डल्फिन देखिँदो रहेछ, सबैमा त देखिँदैन
डल्फिन छैन नि त यहाँ, नेपालमा चाहिँ गइसक्यो सबै डल्फिन यहाँ जापानको, त्यही भएर।
होइन।
ल आजको भिडियो चाहिँ अब यहीँ हाम्रो इन्ड हुन जाँदैछ। ल बाई भनिदिनु दोस्त, बाई बाई, आजको भिडियो समाप्त।